मेडिकल व्यवसायी तथा सामाजिक अभियन्ता दुर्गा प्रसाईले वर्तमान सरकार समक्ष स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्न जोरदार माग गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले ती सम्झौताहरू खारेज नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले अघि बढाएका यस्ता सम्झौताहरू राष्ट्रिय हित विपरीत रहेको दावी गर्दै उनले तत्काल पुनरावलोकन आवश्यक रहेको बताएका छन्। प्रसाईले सरकारलाई क्याबिनेटबाटै निर्णय गरेर नेपाललाई पुनः हिन्दू राष्ट्रिय घोषणा गर्न समेत आग्रह गरेका छन्। तपाईहरूसँग बहुमत छ, क्याबिनेटबाटै निर्णय गरेर हिन्दू राज्य कायम गर्नुहोस् उनले भनेका छन्। यसैगरी उनले राज संस्था पुनर्स्थापनाको माग समेत अघि सारेका छन्। हिन्दू राष्ट्रिय र राज संस्था पुनर्स्थापना भए निर्वाचन आवश्यक नपर्ने जिकिर गर्दै उनले त्यसका लागि आफू सडकमा उत्रिन तयार रहेको बताएका हुन्। उनले वर्तमान राजनीतिक अवस्थाप्रति असन्तुष्टि जनाउँदै सर्वदलीय सरकार गठन गरी संविधान संशोधन गर्नुपर्ने धारणा पनि राखेका छन्। उनका अनुसार विवादित विषयहरू समाधान नगरी गरिएको निर्वाचन दीर्घकालीन रूपमा प्रभावकारी हुन सक्दैन। पहिला संविधान संशोधन गरौँ, सर्वपक्षीय सरकार बनाऊ, नमिलेका कुरा मिलाऊ अनि मात्र चुनावमा जाऊ उनले भनेका छन्। तर हतारमा चुनाव गराइयो। प्रसाईले सरकारलाई जनताको अपेक्षा अनुसार निर्णय लिन आग्रह गर्दै वर्तमान अवस्थालाई सुधार्न ठोस कदम चाल्नुपर्नेमा जोड दिएका छन्।